भट्टराई सर नमस्कार।
नमस्कार।
शिवजी नमस्कार।
नमस्कार।
कमलजी नमस्कार। भट्टराईजी, जुन अहिलेको परिवेशमा तपाईँ यति जेन्टल बनेर हिँडिरहँदाखेरि आम जनता र छ नि व्यवसायी त सडकमा रोइराखेको छ नि, यसमा के भन्न चाहनुहुन्छ?
यसमा सम्पूर्ण नेपाली जनता र विभिन्न व्यवसाय गरेर बस्नुभएका व्यवसायीहरू माथि यो सरकारको कर लाग्ने, बस आफू विभिन्न तरिकाबाट पैसा असुलेर
हजुर।
आफू मोज मस्ती अमन चैन
हजुर।
तारे होटलमा विदेशी रक्सी र डबल र भन्छु, एउटा विदेशी रक्सी अर्को र आफै बुझ्नुहोस्।
तपाईँले देखा हो? देखा हो?
देखिरहनु पर्दैन,
डबल रक्सी देखा हो?
सम्पूर्ण संसार माध्यमबाट छताछुल्ल भएका कुराहरू।
भट्टराईजी, गाली गर्ला सरकारले, गाली गर्ला जनताले फेरि तपाईँलाई।
सरकार कसको सरकार, के को सरकार, कस्तो सरकार भन्नुभएको तपाईँले?
हजुर। होइन, सरकार छैन यहाँ।
यो मुलुकमा सरकार छ, सरकार केलाई भन्ने? सरकार त्यो मात्रै सरकार हो जसले यो नेपालमा बसोबास गर्ने सम्पूर्ण नेपाली जनताको हक हित र यो देश र जनताको हक हितको निम्ति केही गर्छ। त्यो संस्थाको नाम हो सरकार, जसले लुटपाट हत्या हिंसा, सुन्नुहोस्, लुटपाट हत्या हिंसा बेथिति र लोभलाभ अमन चैनको निम्ति जस्तोसुकै हरकत अपनाउने एउटा यो आपराधिक सङ्गठन मात्रै हो, ग्याङ हो, गिरोह हो, गिरोहले सञ्चालन गर्ने हो।
होइन, तपाईँ छ नि। हजुर। होइन, चन्द्र ढकाल जस्ताका छोरा छ नि अब यो देशमा जनतालाई न्याय दिन्छु भनेर आए, अनि तपाईँ चाहिँ नि सरकार छैन भन्नुहुन्छ, यो पनि हो त भट्टराई सर?
होइन, जो आए पनि गरेको के छ, गरेको के छ?
अब चन्द्र ढकालको छोरा आयो भन्छ नि त, बालेन, कुलमान घिसिङ, रवि लामिछानेसँग चाहिँ अब चन्द्र ढकालको छोरा आयो भन्छ।
होइन, जोसुकै आए जोसुकै गए पनि हिमाल पहाड तराई मधेस जहाँसुकै बस्ने जुनसुकै जाति जुनसुकै धर्म मान्नेहरूले यो मेरो मान्छे हो भन्ने महसुस गर्ने व्यक्ति हुनुपर्छ यो मुलुकमा।
हजुर।
कहीँबाट सञ्चालित कुनै पार्टी वा व्यक्तिबाट प्रेरित मान्छेहरूले यो राष्ट्रमा यो नेपाली जनताको निम्ति केही गर्नेवाला छैन।
अनि तपाईँको चाहिँ हजुर।
यहाँ सिङ्गो सुन्नुहोस्, यो मुलुक हामी नेपाली भएर बाँच्नको लागि रहनको लागि व्यवस्था अवस्था व्यवस्था दुइटै हामी सम्पूर्ण मिलेर फाल्नुपर्छ।
भनेपछि त तपाईँले त ठ्याक्कै दुर्गा प्रसाईज्यूको छ नि बोली बोल्नुभयो नि त।
दुर्गा प्रसाईंको बोलीभन्दा दुर्गा मेरो एजले भाइ नै होला है, छिमेकी हो, यहीँको बासिन्दा हो।
हजुर। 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 हजुर।
हिजो मेरो परिवारको दुई दुईवटा दाजु मार्नका लागि उसको पनि संलग्नता हो, तर अन्जानमा
हजुर।
असार साउनको भेलमा बाढीले कसलाई टिप्यो, कसलाई बगायो, कसलाई के भयो, मान्छेले मैले गरेको गल्ती गरेँ भनेर गल्ती महसुस गर्न पाउँछ।
हजुर। हजुर।
अहिले उठाएका उसका एजेन्डाहरू सम्पूर्ण नेपाली जनताको निम्ति दुर्गा प्रसाईं होइन, नेपाली जनताको आवाज हो,
हजुर। दुर्गा प्रसाईं नेपाली जनताको आवाज हुन्।
आवाज हो। अहिले बोलिरहे
अनि दुर्गा प्रसाईको आवाज भन्दा भन्दा त यहाँ चाहिँ नि घन्टी एकातिर छ नि भिड बटलिराखेको छ, उता छ नि जय माटो भन्ने एकतिर भिड बटलिराखेको छ, अनि उता उज्यालो भन्ने भिड बटलिराखेको छ। यस्तो भिडले चाहिँ जनताले न्याय पाउला त भट्टराईजी?
राम्रो काम गर्नको लागि ग्याङ चाहिँदैन, मेरो शब्दलाई बुझ्नुहोस्।
हजुर।
ग्याङ के का लागि चाहिन्छ? अपराध गुमनाम गर्न, छुपाउन, त्यो एउटा ग्याङ मात्रै हो।
होइन, यी त्रिमूर्तिलाई त छ नि तपाईँको छ नि एमसिसीको पनि छ त कता कता आरोप
मतियारहरू हुन् यिनीहरू, एमसिबीका मतियारहरू हुन्।
भनेपछि अनि फेरि हामी घन्टीले अब यहाँ न्याय दिन्छु भनेछ,
छैन, दिँदैन।
अनि तपाईँहरूले भन्नु सक्नुहुन्न?
होइन, हामीले
आमाको टाउकोमा कसम खाएर यी एमसिसी खारिज गर्नु भन्नु पर्यो नि त भट्टराईजी।
हिजो उत्रेका हौँ हामी। इतिहासदेखि यो मुलुक रहनुपर्छ, नेपाली जनता, नेपाल नेपाली जनता को निम्ति बोल्दा बोल्दै परिवार गुमाएका मान्छेहरू हौँ हामी।
भट्टराई सर, भट्टराई सर, भट्टराई सर, मैले छ नि तपाईँलाई छ नि के भनिराखेको छु भने तपाईँकै छेउ छ नि इलाम जिल्लामा छ नि प्रेम आचार्यले त्यत्रो पेट्रोल छिटेर आत्मदाह गरिरहँदाखेरि यिनीहरूको रमाइलोले त फेरि अरू जनता पनि रुने त होइनन्।
किन यसरी बोल्छस् भनेर परिवार गुमाएका मान्छेहरू जनता रोइरहेका छन्, रुने होइनन्, होइन, रोइरहेका छन्। डाको छोडेर सडकमा चिच्याउको मात्रै रुएको होइन, मान्छेहरू घरको बलोमा पासो लागेका छन्, पोइजन खाएर मरेका छन्, नाबालक बच्चाहरू बिख खाएर मरेका छन्, नाबालक बच्चाहरू गुन्द्री ओढाएर सुताएर च्यातेर रोएका छन्।
बिख खाएर मरेका छन्, बिख खाएर मरेका छन्। यही झापामा छ नि बैरको रुखमा 3 जना बहिनी पनि झुन्डेका छन्, 3 जना दिदी बहिनी झुन्डेका छन्। अब यसको सँगसँगै म यतातिर शिवजी कहाँ गएँ? शिवजी, अब विकल्प के त भन्नु त?
अब
यो बिख खाने मर्नेको विकल्प के?
विकल्प अब बचाउने कसले र अब जनताले भनेको हामीले भनेको नसुन्ने सरकार।
बचाउँछ कसले? हजुर,
अब ऋण धेर भएपछि मान्छेलाई घरमा तान्न आउँछ, लुटिदिन्छ, घरको सबै निकालेर लगिदिन्छ जायदादको घर।
तपाईँले नेतालाई गाली गरिरहँदा त फेरि तपाईँ जनता छ नि भेडा भयो भन्छ नि त, जनता एक प्लेट मासुमा बिक्यो भन्छ नि त।
अब नेताको लागि नेताहरूलाई त हामी गर्छौँ, हामीले छानेर दिन्छौँ भोट, तर भोट माग्ने बेलामा आउँछन्, त्यो भोट उनीहरूलाई काम भइसकेपछि हाम्रो कुरै सुनिदिँदैनन् क्या।
हजुर हजुर हजुर
त्यही भएर हाम्रो बिग्रेको। अब चाहिँ हामी मान्छे हेरेर दिन्छौँ, दिँदाखेरि पनि त्यही भएर जो राम्रो छ हामीलाई पनि थाहा हुन्छ नि त।
हजुर हजुर। होइन, फेरि मान्छे त तपाईँको छ नि यसो हेर्दा सबै सम्मान हो मान्छे होइन, 3 करोड नेपाली।
सम्मानै हो।
तर यहाँ त छ नि फेरि चाहिँ ठगे जुठे होइन गुइठेहरू आछ भन्छ नि त कता कता,
त ठगे जुठे गुइठेहरूलाई चाहिँ भोट माग्न आएर लट्ठी दिएर खेदाउनु अब चाहिँ टक्करमा हो नि, किन सकिँदैन अनि लट्ठीले हान्दै खेदाउने हो।
हो र? सक्नुहुन्छ? हेर्नुहोस् है, जेनजीको माग अल्पमतमा पारेको छ, तपाईँ फेरि यता नेता लकट्नु भन्नुहुन्छ।
जेनजीले गरे किन, जेनजीले गरेको ठिकै पनि हो, तर अहिले जेनजीको आन्दोलनले गर्दाखेरि 2 दिन कति 24 घन्टामा सत्ता पल्टायो, तर सुशीला कार्कीले चाहिँ म यो कुर्सीमा गइसकेपछि भनेको म यो भ्रष्टाचारीहरूलाई म थुन्छु भन्दाखेरि थुनेकै छैन नि त।
तपाईँ त यातायात व्यवसायी पनि होइन?
यातायात पनि छ, मेरै नै आफ्नो गाडी छ, एक दुईवटा गाडी छ।
ए, अनि एकजना बौला हिँडेछ नि कताको, एकजना बौला हिँडेछ नि कताको मगर भन्ने, उसलाई साथ दिनु पर्दैन तपाईँहरूले?
अब अस्ति म कर तिर्नको लागि अब हामी त एकजुट हुन्छौँ त, साथ त हुन्छौँ त, हुन्छौँ, किन हुँदैन?
ए,
अब देशको लागि अब हामीलाई राज्यले बल बोलाउनु त अब एकचोटि कल गरेको, कल गर्दाखेरि अब सबैजना जुट्नु अलिक गाह्रो भयो।
होइन, तपाईँहरूले बोलाउनु भएको छैन उहाँलाई? हजुर हजुर।
अब उहाँलाई उहाँ पर्छ, कोही पूर्वको छौँ, कोही पश्चिमको छौँ, त्यसमै अब केही हुँदाखेरि त्यति आन्दोलन सान्दोलन हुँदाखेरि चाहिँ जाइन्छ क्या।
ए, भनेपछि अब मजदुर व्यवसायी चालकहरू छ नि एक अब हुन्छौँ त हुनुहुन्छ तपाईँहरू।
मजदुर व्यवसायमा राम्रोमा हुनुपर्ने पर्छ।
अब भट्टराईजी अलिकति छ नि तपाईँतिर म गएँ, यसो छ नि जेनजी पुस्ताले 76जनाले छ नि सादात प्राप्त गरेका छन्, कति घाइते भएका छन्। अब यो मागमा अलिकति ओझेल पारेछ, यसमा अलिकति जनतालाई प्रस्टाइदिनुहोस् न।
जेनजी पुस्ताको, जेनजीले गरेको आन्दोलन सही थियो, उनीहरूको मागहरू सही थिए, तर त्यस बिचमा घुसपेट गरेर आफ्नो स्वार्थ पुरा गर्नका लागि घुसपेट भएका व्यक्तिहरूले जेनजीको कुनै पनि नामो निशान अहिले जेनजी भन्नै सुदन गुरुङ अहिले चर्चित, अहिले एउटा पार्टीमा गएर जेनजीलाई खास जेनजीहरू ओझेलमा पार्नेतिर उनी गइरहेका छन्।
हजुर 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 हजुर। ए भनेपछि सिओ अड्काउने काम सुजन गुरुङले गरेछ होइन त?
बस अहिले उसको नाम चर्चामा छ, चर्चामा छ, सुदन गुरुङको नाम अहिले चर्चामा छ।
हजुर हजुर। अनि तपाईँले अलिकति छ नि चर्चा भनेर छ नि सेलिब्रेटी कमाउने जुन तपाईँले तर्क दिनुभयो,
बस त्यति हो।
के राजेश हमाल हुनु खोज्या हो त?
जसरी पनि मान मर्यादा प्रतिष्ठा धन सम्पत्ति आर्जन गर्न लिप्त भएर लागेकाहरू हुन्।
हजुर हजुर। अनि तपाईँहरूले चाहिँ नि गर्नुपर्छ होला नि त मेची महाकाली एकता, मेची महाकाली एकता गर्नु पर्दैन?
मेची महाकाली एकता गर्नको लागि हामी प्रयासमा छौँ।
अनि तपाईँले चाहिँ कता कता मैले बोलेको सुनेको थिएँ, देखेको थिएँ होइन सामाजिक सञ्जालमा होइन, हिमाल पहाड तराई कोही छैन पराई, नेपाली सद्भाव एक हुनुपर्छ भन्दाखेरि त तपाईँले त अहिले छ नि जेनजीकै छ नि माग मुद्दा छ नि ओझेलमा पर्यो होइन, अल्पमतमा गयो भन्नुहुन्छ। भनेपछि अब वैकल्पिक मार्ग के त? अब वैकल्पिक मार्ग के?
मैले अघि हजुरलाई भनिसकेको छु, अवस्था व्यवस्था दुइटै परिवर्तन हुनुपर्छ, मुलुकको गर्नुपर्छ।
कस्तो अवस्था व्यवस्था भने कस्तो?
अवस्था व्यवस्था दुइटै नो।
यो दिन रात हुनु पर्यो, रात दिन हुनु पर्यो। अनि
यो राज्यमा अहिले जुन अवस्था छ, पब्लिकले जुन भोगेको छ, सर्वसाधारणमाथि जुन दमन छ, लुटपाट छ, विभिन्न तरिकाबाट ट्याक्सको नाममा के को नाममा के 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 गरेर लुटपाट गरिएको छ।
हजुर
यो साथै यो व्यवस्थै
होइन, यो आरोप त राजतन्त्रलाई लागिराखेको थियो, अहिले लोकतन्त्र गणतन्त्रमा तपाईँले यसो भन्दाखेरि समाएर लैजाला है, समाएर लैजाला भट्टराई सर।
नाइ होइन। अरे समाएर लाँदा मलाई डर छैन, गोली हानेर मार्दा अहिले पनि यति दिन्छस् भने दे, होइन भने तँलाई तेरो दाजुभाइ मारे जस्तो मारिदिन्छु भन्नेहरू गाउँभरि छिल्लबिल्ल छन्। पटक पटक दिएको छु मैले। बुद्ध शान्तिमा जनप्रतिनिधिहरूले पनि तपाईँलाई यति खतरा छ मागे जति दिइहाल्नुहोस् भनेर पटक पटक दिएको छु। अहिले पनि मेरो निम्ति त्यहाँ फैसला गर्न सकेको छैन, गर्दैन। मलाई डर छैन पक्रेर लाने कुरामा।
ए भनेपछि
म मात्रै होइन, मेरो परिवार एउटा जिउँदो लास हो।
होइन, कर्मचारी तन्त्र भएर तपाईँको छ नि माग छ नि फैसला भएको छैन, तपाईँले यताउता घुमाइराखेको छ होइन त?
एकचोटि मरि फेरि बस।
अनि अलिकति मैले सन्दर्भ अलिकति मोडेँ तपाईँको पूर्वतिरै है, पूर्वतिर छ नि अहिले छ नि जय माटो भनेर छ नि दुई हातको अँजेलोमा माटो बोकेर छ नि अब हामी श्रम गर्नुपर्छ, आम जनतालाई बचाउनुपर्छ भनेर जुन भनिराखेको छ, उहाँलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको?
श्रम गर्ने कुरामा हर्क साम्पाङले उहाँले आफ्नो ठाउँमा श्रम गरेको कुराहरू एकदम राम्रो छ, गर्नुभएको छ।
हजुर,
तर उहाँले पनि खोइ किन हो हतार गरेर के पाउन के गर्न हो, हतार गरेर राजनीतिक दल खोलेर पार्टीमा पार्टी खोल्नु हो नि, यो पनि उहाँलाई सक्ने कुनै एउटा डिजाइन हो कि जस्तो लाग्दैछ मलाई। यो मेरो कुरा हो।
होइन त तपाईँको चाहिँ एउटा कुरा भनिराखेको छ उहाँले त चाहिँ बालेनजीलाई बनलास प्रधानमन्त्री, यो नेपालको प्रधानमन्त्री म हुँ, मेची महाकाली छ नि समृद्धि र छ नि श्रमदान गरेर छ नि जनतालाई न्याय दिन्छु भने चाहिँ यसमा के भन्नुहुन्छ भन्नु त?
कुरा मिठो छ, राम्रो छ है।
हजुर
म तपाईँलाई एउटा उदाहरण दिन्छु। हिजो रविले पार्टी खोल्नुभन्दा अगाडि पत्रकार मात्रै हुँदाखेरि विश्वको एउटा उदाहरण होला, एउटा पत्रकारको निम्ति त्यति पब्लिक निस्केका थिए रविको लागि।
हजुर हजुर हजुर
जब डिजाइन गरेर रविलाई पार्टी खोलाइयो, रवि सकियो।
हजुर हजुर
अब हर्क साम्पाङ एउटा यो मुलुकको लागि केही हो भनेर उदाहरणीय आउँदै थियो। अब उसलाई सक्नका लागि फेरि अब पार्टी खोलाइयो।
हजुर हजुर।
बस मलाई लागेको यो मेरो कुरा हो, मलाई लागेको कुरा हो, सही गलत समयले बताउनु।
हेलो,
अनि म यता कमलजीतिर गएँ।
ल त्यो अनि त्यो तपाईँको राखेको मान्छे
कमलजी तपाईँको परिचय दिनुहोस् त।
नमस्कार, म चाहिँ कमल गुरुङ।
त फेरि गयो अरे त है जेलमा।
म पनि सामान्य गाडी व्यवसायी मान्छे। यो यातायात व्यवस्थापन चाहिँ अलिकति हामीले भने जस्तो भएन,
तपाईँकोमा बस्ने केटो अस्ति हामीले कुदाएको
हजुर
किनभने अलिकति के भयो अब खालि जरिमाना के छ कसो छ होइन, सबै खालि लुटतन्त्रै भइरहेछ।
हजुर हजुर हजुर।
यो तपाईँले एकदम राइट लाग्छ मलाई, तपाईँले जुन यो यातायात व्यवस्थापन,
होइन, तपाईँलाई मैले एउटा कुरा रोकेँ। 11 बुँदे माग बोकेर एउटा मगरको छोरो छ नि मेची महाकाली पागल जस्तो कराइराखेको छ नि, उहाँलाई तपाईँले चाहिँ कसरी सपोर्ट गर्नुहुन्छ?
म त तपाईँलाई फुल सपोर्ट गर्नेछु नि, किनभने एउटा यातायात सम्बन्धीकै मान्छेलाई यसरी लुटतन्त्र गरिसक्दाखेरि हामीले साथ नदिए कसले दिने हो?
हजुर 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 हजुर
कहाँ हुनुहुन्छ
त्यही भएर म चाहिँ भन्छु तपाईँ मार्फत सबै मेरो तर्फबाट चाहिँ फुल सपोर्ट छ, किनभने।
हजुर हजुर। ल ल ल, अन्तमा हामी आएका छौँ। भट्टराई सर, तपाईँले छ नि अब आम देश र विदेशमा रहनुहुने नेपाली मन र नेपाली सद्भावलाई छ नि के सन्देश दिनुहुन्छ?
यतै हो नि, खाना आउनुहोस्।
अब आउँदै गरेको फागुन 21 गते चुनाव पनि छ, यो चुनाव हुनुपर्छ कि हुनु पर्दैन र आम नेपालीलाई छ नि तपाईँले सन्देश दिनुहोस् त, सुझाव दिनुहोस् त।
सम्पूर्ण जहाँसुकै रहने नेपाली दाजु, सम्पूर्ण नेपाली दाजुहरूलाई मेरो एउटै आह्वान, पहिला राष्ट्र हितको निम्ति के गर्दा देश रहन्छ त्यो काम गरौँ।
हजुर
पार्टीभन्दा अलिकति अलग भएर व्यक्ति हेरेर मतदान गरौँ।
हजुर हजुर।
र अहिले यो सरकार भनाउँदोले
अनि चुनाव हुन्छ त भने?
विदेशमा आउँदैछु म, त्यहाँ विदेशमा हुने सम्पूर्ण नेपालीहरूलाई पनि मतदान गर्ने वातावरण तयार गरोस्। चुनाव हुने सम्भावना खासै देखिएको छैन। अब दुर्गा प्रसाईको फेरि अर्को आन्दोलनको सुरु हुँदैछ। केपी ओलीले पनि कसरी हुन्छ चुनाव भनेर अस्ति भनेकै हो, अहिले फेरि चुनावमा म जान्छु भनिराखेका छन्। चुनावको लगभग मलाई आशा छैन, चुनाव होला जस्तो लागेको छैन,
ए भनेपछि चुनाव हुँदैन।
लागेको छैन मलाई।
ल, म यस समय खबर एनपी सम्पूर्णले चाहिँ युट्युबमा गएर समय खबर एनपी सब्सक्राइब र सेयर गर्नुहोला र यता परिचय पाउँ त।
नमस्ते, म पवन घिसिङ हो।
भनेपछि कुलमान घिसिङको आफन्तै हो कि क्या हो?
आफन्तै होइन, दाजुभाइ पर्छ।
दाजुभाइ। भनेपछि समय र संवादको लागि छ नि धेरै धेरै धन्यवाद दिँदै त्रिमूर्तिलाई छ नि म सुझाव सल्लाहसहित यस मिडियाको तर्फबाट र आम नेपालीको तर्फबाट 5 पाण्डव बनेर छ नि मेरो देश नेपाल बनाउनुहोस्। चन्द्र सूर्य अङ्कित झन्डालाई चाहिँ नि फरफराउँदै सगरमाथा र कञ्चनजङ्घामा गाड्नुहोस् र यातायातको 11 बुँदे मागलाई चाहिँ नि पुरा गरिदिनुहोस् सरकार। होइन भने भोलि अन्य देशका जुन पाले जस्तै छ नि तपाईँहरू पनि भोलि रुन नपरोस् भन्दै समय र संवादको लागि त्रिमूर्ति र पाँच पाण्डवलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
नमस्कार, धन्यवाद।